हराएका वर्षहरू हेर्ने कथा। घर परिवार र आफ्ना भन्दा ठुलो यहाँ को छ र है? एउटा बालक 3-4 दशकपछि आमाको काख खोज्दै, बुबाको काँध खोज्दै, दाई दिदी भाइ बहिनीसँगको बालपन खोज्दै गाउँ फर्किँदैछ। यो रिलको चलचित्र होइन, न कुनै हलिउड बलिउडको फिल्म नै हो। यो रियल हो, रिल होइन। काठमाडौँको कुनै चोकबाट हराएको फुच्चे केटोले जीवनमा सबथोक गुमायो। आफूले हुर्किँदै गरेको आँगन, तराईका फाँट र गोरेटाहरू, नदीका किनारहरू, वन जङ्गल बरपिपलका चौतारीहरू, सँगसँगै हुर्किँदै गरेका साथीहरू, साथीभाइसँगै खेल्ने खेलहरू सबै थोक गुमायो। त्यति मात्रै होइन, बुबाको काँधमा बसेर, आमाको काखमा निदाएर, दाइभाइको साथमा खेलेर बित्नुपर्ने उसको जीवन अग्लो हिमालको खोजमा चौरीको गोठालो बनेर बित्यो। आफ्नो जीवनका कैयौँ रङ्गीन पलहरू उसले छुटायो। तराईको समथरबाट ऊ पहाड गयो र पहाडको पटुकाबाट फुत्किएर ऊ हिमाल पुग्यो। हिमाल पुग्दा ऊ फुच्चे थियो। हिमालको सेरोफेरोमा हिउँको पछ्यौरी ओढेर उसले आफ्नो बालपन र वैश कटायो। उसले कैयौँ रात घर पुगेको सपना देख्यो। आमाको काखमा आनन्दले निदाएको मिठो निद्रा देख्यो। बासँगसँगै उकाली ओह्राली गरेको गोरेटो देख्यो। दाइ भाइ दिदीबहिनीसँग लुकामारी खेलेको बालापन देख्यो। हिमालको शिरबाट हिउँ झरेको देख्दा उसले बाको शिरबाट टोपी खसेको देख्यो होला। हिमालको फेदमा हिउँ पग्लिएर नदी बगेको देख्दा उसले आमाको आँखाबाट आँसु बगेको कल्पिए होला। उसका आँखाले सङ्घर्षका ठुला ठुला भारी देखे, अप्ठ्यारा बाटा देखे, गरुङ्गो भारी बोकेर हिमाल चढ्यो, चौरीको दुध दोहेर जिन्दगी भोग्यो। उसले सायद जीवनमा भोग्नुपर्ने सबै भोग्यो, तर देख्नुपर्ने केही देखेन। घर फर्किँदा दशकौँपछि एउटा हराएको बालक बैंस काटेर घर फर्किँदैछ। उसलाई ठ्याक्कै आफ्नो उमेर थाहा छैन, आफू हराएको वर्ष थाहा छैन, बस ठाउँ थाहा छ। हिमालको ओह्रालो लाग्दै गर्दा माथिबाट हिउँ पग्लिए जस्तै उसको मन पग्लिँदैछ। आँसुले आँखा रुझाउँदै, मुटुले भक्कानो फुटाउँदै ऊ गाउँ पुग्दैछ। अग्लो हिमालबाट तल झरेर समथर तराई पुग्दा ऊ थामिए जस्तै उसका आँखाबाट बगेका आँसु पनि थामिए मुटुमा पुगेर। गाउँ फर्किँदै गर्दा फर्किँदैछन् बालापनका स्मृतिहरू, आफूले खेलेको माटो, गुच्छा खेल्ने आँगन, पानीको थोपा झर्ने बलेनी, थोरै थोरै आमा बुबाको मुहार र भाइसँगको मितेरी। ऊ सम्झिँदैछ गाउँ, नदीले काटेको बगर, नदी तर्न बनाइएको काठको पुल। उसले छुँदैछ नयाँ कोपिलाहरू, नयाँ बिरुवाहरू। बालपनमा सायद ऊ तिनै बिरुवाको पात खोज्न वनतिर झर्थ्यो होला, तर उसले आज ती बिरुवा छुँदा उसका औँलाले अनौठो मानेर स्पर्श गर्दैछन्। बालपनमा हराएको ऊ मात्रै होइन रहेछ, उसका औँलाहरू पनि हराएका रहेछन्। ऊ खाँदैछ वर्षौँपछि आँपका दाना, ऊ पाउँदैछ दशकौँपछि त्यसको स्वाद। बालपनमा हराएको केवल उसको शरीर मात्र होइन रहेछ, जिब्रोको स्वाद पनि हराएको रहेछ। ऊ मात्रै हराएको होइन रहेछ, उसका बालपनका याद र स्मृतिहरू सबै हराएका रहेछन्। उसले जति जति आफूलाई कोट्याउँदैछ त्यति नै बालपनका यादहरू भेटाउँदैछ। ऊ खोज्दैछ अतीत, अतीतभित्रका कैयौँ हराएका तस्बिरहरू। उसका आँखाले जे जे देख्दैछन् ती सबै उसलाई नयाँ लाग्दैछन्। उसले बाटो देख्दैछ, पुल देख्दैछ, ठुला ठुला गाडी देख्दैछ। बालापनमा उसको शरीर मात्र हराएको होइन रहेछ, उसका आँखा पनि हराएका रहेछन्। ऊ टेक्दैछ उसका लागि नयाँ तर पुराना सहरहरू। हिमालको चिसो हिउँमा टेकेर तल झर्दै गरेको यात्रीले जब तराईको फाँटमा टेक्छ, उसका पैतलाले घामले दिएको न्यानोपनलाई पनि सायद वरदान सोध्छ, अमृत सोध्छ। ऊ टेक्दैछ तराईका फाँटहरूमा, खेतहरूमा, माटोमा, बाटोमा, सायद जीवनको उही पुरानो काठेपुलमा। ऊ बाल्यकालमा बाटो बिर्सिएर हराउँदा ऊ मात्र हराएको होइन रहेछ, उसले टेक्ने बाटो हराएको रहेछन्, उसले टेक्ने काठका पुल हराएका रहेछन्, उसका पैताला पनि हराएका रहेछन्। उसले नयाँ मोबाइल फोन निकालेर फोटो भिडियो जति खिच्दैछ, उसको दिमागले पनि त्यति नै शैशवकालका तस्बिरहरू झिक्दैछ। निश्चलताले बहेको नदी जस्तै ऊ पनि बग्दैछ, आफू जन्मिएको माटो खोज्दै, आफू जन्मिएको घर खोज्दै, आफू जन्मिएको गाउँ खोज्दै, आफू हुर्किँदै गरेको गाउँ खोज्दै। उसका पछाडि आँसुका ससाना नदीहरू बगिरहेका छन्, घर सम्झेर, परिवार सम्झेर, आफ्नो बालापन सम्झेर। घरको आँगनमा टेक्दा उसका पैतालाले स्वर्ग टेकेको अनुभूति गर्यो होला। आमाको पाउमा छुँदा उसले आजसम्म नभेटेको भगवान भेट्यो होला। बालाई अँगालो हालेर रुँदा उसले आफैसँग भएर पनि नभएको मुटुलाई स्पर्श गर्यो होला। मान्छे जति नै अग्लो हिमाल चढोस्, बुबाको काँधभन्दा ठुलो र अग्लो सायद कुनै हिमालको उचाइ हुँदैन। मान्छे जति नै तराईको फाँटमा घुमोस्, आमाको काखभन्दा फराकिलो सायद धरती हुँदैन। उसले, कालेले, प्रकाशले आज सबथोक भेट्यो। बालापनमा सँगै खेल्दा छुटेको भाइ भेट्यो, घर भेट्यो, घरको आँगन भेट्यो, घरको आँगन टेक्यो। सेता हिउँका लहराहरूमा, टल्किने हिमालका पहराहरूमा उसले जसरी निसासिँदै सास फेर्दै थियो, आज त्यो सास उसले बाआमासँगै फेर्दैछ। बालापनमा ऊ हराउँदा ऊ मात्र हराएको होइन रहेछ, उसको मुटु, फोक्सो र कलेजो सबै हराएको रहेछन्। हेर्ने कथा। प्रिय विद्या दिदी, म तपाईँको ठुलो प्रशंसक हुँ। तपाईँलाई देख्दा हेर्दा धेरै कुरा सिकिन्छ। मलाई लाग्छ तपाईँका आँखामा हेर्दा, तपाईँको मुटुलाई छुँदा, तपाईँका औँलाहरूमा छुँदा सायद हामीले यो देशका धेरै कथाहरू देख्छौँ, बुझ्छौँ र हेर्छौँ। तपाईँले समाजको यथार्थलाई निकै सुन्दर रूपमा प्रस्तुत गर्नुभएको छ। तपाईँबाट धेरै शिक्षा पाउँदैछौँ। हेर्ने कथा हामी सबै नेपालीको कथा हो। तपाईँ, म र हामी सबै नेपालीको। यो कथा हरेक भेगमा पुग्नुपर्छ। यो देशमा मान्छेहरू घरबाट मात्रै हराएका छैनन्, देशबाटै हराएका छन्। ती हरेक हराएका मान्छेसम्म यो कथा पुग्यो भने उनीहरू पनि देश सम्झेर फर्किनेछन्। यो कथा हिमाल, पहाड र तराई सबै भेगमा पुर्याउनुपर्छ, पुग्छ पनि। यो कथा नेपालमा मात्रै होइन, विदेशका गल्ली गल्लीमा पुगोस्, मान्छेको मन मनमा पुगोस्, मान्छेको दिमागमा पुगोस्, हरेक मान्छेका आँखा आँखामा पुगोस्, हरेक मान्छेको हृदयमा पुगोस्, हरेक मान्छेले मानव हुनुको आभास गरोस्। यो संसार मानवताले मात्रै बाँच्छ, श्वास त रुखले पनि फालेकै छ। तपाईँ विद्या चापागाई, कमल कुमार र सम्पूर्ण हेर्ने कथाको टिमलाई हृदयरत नमन। अन्तिममा यो कथाको पात्रलाई हेर्दै गर्दा कता कता आफैलाई त्यसको ठाउँमा राखे, कल्पिए, रोएँ, आँखाभरि आँसुले बगैँचा बनाए। त्यही बगैँचामा प्रेमको फुल फुल्यो जब कालेले सेता हिउँबाट बगेर आएर आफ्नो परिवार भेट्यो। यो संसारमा परिवारभन्दा ठुलो केही छैन, कोही छैन। यो संसारमा मानवताभन्दा ठुलो केही छैन। अत हामी पनि हराएका छौँ आफ्नाबाट, आफन्तबाट, आँखाबाट, हृदयबाट, गाउँबाट, सहरबाट, गोरेटोबाट, मोटर बाटोबाट। हामी हराएका छौँ गल्लीबाट, चोकबाट। हामी हराएका छौँ गाउँबाट, देशबाट। हामी हराएका छौँ हृदयबाट। हामी हराएका छौँ आफैबाट। हामी हराएका छौँ आफैबाट। धन्यवाद।